आज मिति 2081 साल माघ 21 गते सोमबार कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 मा रहेको नेपाल चर्खा प्रचारक गान्धी तुलसी स्मारक महागुठीले उपलब्ध गराएको जग्गामा खानेपानी भण्डारणका लागि पानी ट्याङ्कीको शिलान्यास गरिएको छ। शिलान्यास कार्यक्रममा कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख उपेन्द्र कार्की, उपप्रमुख शान्ता थापा, 9 नम्बर वडाका वडा अध्यक्ष अनिल थापा, 7 नम्बर वडाका वडा अध्यक्ष भीमसेन थापा लगायत सरोकारवाला निकायका व्यक्ति र स्थानीयको उपस्थिति रहेको थियो। शिलान्यासका क्रममा उक्त ट्याङ्की १ वर्षभित्र सम्पन्न गर्ने गरी काम सुरु भएको र त्यही अनुसार शिलान्यास गरिएको नगर प्रमुख लगायत नगरपालिकाका प्रतिनिधिहरूले बताएका छन्।
नमस्कार। आज हामी यो कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 7 र 9 लाई टार्गेट गरेर लक्षित गरेर विगतदेखि सुरु भएको काँडाघारी खानेपानी आयोजनाको थप पूर्वाधार विकास, विशेष गरी हामीलाई चाहिँ यो खानेपानीको ट्याङ्की बनाउन र बोरिङ गर्नको लागि चाहिँ एउटा जग्गा व्यवस्थापनको एउटा चुनौतीपूर्ण अवस्था रहेको थियो। र यहाँ हामीसँगै चाहिँ एउटा गान्धी तुलसी चर्खा प्रचारक आश्रम चाहिँ यहाँ रहेको थियो र उहाँको जमिन पनि थियो। लामो समयदेखि हामी छलफलमा थियौँ, यो जग्गा उपलब्ध गराइदिनको लागि आग्रह हामीले गरिरहेका थियौँ र उहाँले विधिवत रूपमा यहाँ चाहिँ नि ट्याङ्की बनाउन र हाम्रो बोरिङ गर्नको लागि एउटा हामीले जग्गा उपलब्ध गराउने निर्णय गरिसकेपछि आज हामी यहाँ यो ट्याङ्की र एउटा बोरिङ निर्माण गर्नको लागि शिलान्यास गर्ने कार्यक्रममा उपस्थित भइरहेका छौँ। यो हामी सबैका लागि एउटा खुसीको दिन हो कि काँडाघारी खानेपानी आयोजनाले 6600 घरधुरीलाई यहाँ खानेपानी घर घरमा एउटा चाहिँ शुद्ध खानेपानी पुर्याउने लक्ष्य लिएको छ। यसले अहिले दुईवटा बोरिङ, तिनवटा बोरिङ चाहिँ हामीले खनिसकेकोमा दुईवटा बोरिङ मात्रै सञ्चालनमा रहेको अवस्था र एउटा मात्रै ट्याङ्की अहिले बनेको छ। र यसलाई पछि हामीले चाहिँ नि अध्ययन अनुसन्धान गर्दाखेरि कम्तीमा पाँचवटा 4.5-5 लाख लिटरको हामीलाई खानेपानी ट्याङ्की, 10वटा यो बोरिङ यो लक्ष्य पुरा गर्न चाहिँ आवश्यक छ भन्ने चाहिँ नि प्राविधिक प्रतिवेदनले देखाएको कारणले अहिले हामी यसलाई थप विस्तार गरेर लागिरहेका छौँ। यो सहित हाम्रो 4वटा बोरिङ हाम्रो चाहिँ खनिएको हुन्छ र हामी अरू थप बोरिङ चाहिँ यो खोलाको किनारमा गर्ने गरी र यसलाई चाहिँ अर्को एउटा कार्यक्रम मार्फत इन्टिग्रेट गर्ने गरी चाँडो से चाँडो यो हामीले लक्षित गरेका 6600 घरधुरीलाई विशेष गरी वडा नम्बर 7 र 9 का यी सबै आम नगरवासी दाजुभाइ दिदीबहिनीलाई खानेपानी पुर्याउने कुरामा हामी लागिरहेका छौँ र यो हामीले चाहिँ बोरिङ र ट्याङ्की निर्माणसँगै त्यसले थप मद्दत हामीलाई पुर्याउँदछ। यही क्रममा हामीले अहिले प्रदेशसँग वडा नम्बर 7 र 9 को लागि भनेर थप बजेट व्यवस्थापनको लागि एउटा खानेपानी आयोजनाको चाहिँ प्रस्ताव गरेका छौँ, जस अन्तर्गत 60 लाख रुपियाँ विनियोजन भएको थियो र त्यसबाट अर्को एउटा बोरिङ हामी ठेक्का आज भोलि नै लाग्दैछ। त्यो पनि एउटा यसलाई चाहिँ थप एउटा चाहिँ इनपुट त्यसले यसैमा इन्टिग्रेट गर्छौँ हामी र त्यसलाई अर्को 8 करोडको एउटा डिपिआर तयार गरेर हामीलाई चाहिने अर्को यो चाहिँ जुन 5वटा ट्याङ्की र बोरिङहरू थप गर्नु पर्यो, त्यो पैसाबाट त्यसलाई निर्माण गर्ने र यसलाई इन्टिग्रेट गरेर जाने गरी हाम्रो तयारी पुरा भएको छ। प्रदेश मुख्यमन्त्रीज्यूसँग, खानेपानी मन्त्रीज्यूसँग हाम्रो कुरा भएर उहाँले चाँडै नै हप्ता 10 दिन मात्रै फाइललाई चाहिँ टुङ्ग्याइदिने र ठेक्का लाउने बाटो चाहिँ हामी खोलिदिन्छौँ भनेर उहाँले चाहिँ हाम्रो वचनबद्धता व्यक्त गर्नुभएको छ। यी सबै कुराहरू गरिसकेपछि मलाई लाग्छ यो आर्थिक अब आउने 1 वर्षभित्र हामी चाहिँ यो हामीले जुन प्लान गरे अनुसारको 6600 घरधुरीलाई खानेपानी पुर्याउन हामी सक्षम हुनेछौँ। अहिले हामीले ब्लक 1 मा मात्रै अहिले खानेपानी चाहिँ पुर्याउन सकेका छौँ। नगरपालिकाले त्यसको लागि एउटा फिल्टर प्लान्टदेखि सबै राखेर व्यवस्था चाहिँ गरिसकेको छ। तर अन्य ब्लकहरू पानीको प्रतीक्षामा हुनुहुन्छ, त्यो हामीले बुझेका छौँ। म आम नगरवासी र जो खानेपानीको प्रतीक्षामा हुनुहुन्छ उहाँहरूलाई यति मात्रै आग्रह गर्न चाहन्छु, यसमा भएका हिजोको विगतका केही प्राविधिक कमी कमजोरीका कारणले हामीले समयमा यो खानेपानी आयोजना सम्पन्न गर्न नसके तापनि अहिलेको हामी निर्वाचित जनप्रतिनिधिहरू तपाईँहरूलाई चाँडो से चाँडो यो खानेपानी पुर्याउने कुरामा पूर्ण तयारीका साथ हामी लागिरहेका छौँ। खानेपानी उपभोक्ता समितिले पनि आफ्नो तयारी गरिरहेको छ। अहिले घर घरमा पैसा सङ्कलन गर्ने यो चाहिँ नि जुन उपभोक्ताले बुझाउनु पर्ने मिटर जडानको लागि 20,000 रुपियाँ चाहिँ बुझाउनु पर्ने जुन एउटा निर्णय भएको छ, त्यो उठाउने काममा उपभोक्ता समिति लागिरहेको छ। म सबै वडावासीहरू र यो खानेपानी उपभोक्ता समितिमा आबद्ध हुन आउने भोलिका सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, कृपया यो खानेपानी आयोजनालाई समयमै सम्पन्न गर्नको लागि यहाँहरूले पनि जुन एउटा अहिले चाहिँ हामीले चाहिँ यसको चाहिँ 20,000 रुपियाँ उठाउँदै घर दैलोमा उपभोक्ता समिति आइपुगेको छ, कृपया यो रकम चाहिँ बुझाएर यो खानेपानी योजनालाई समयमा सम्पन्न गर्न चाहिँ सहयोग गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। यो खानेपानी योजना 1 वर्षभित्र हामी चाहिँ कुनै पनि हालतमा यो 5वटा ब्लकभित्र चाहिँ अब पुग्ने अवस्थामा हामी पुगेका छौँ र यो हामी पुर्याउँछौँ।
धन्यवाद छ जनता मिडियालाई। सर्वप्रथम त आज हामी खानेपानीको भण्डारण गर्नको लागि शिलान्यास गरिरहेछौँ। हाम्रो उद्देश्य हिजै पनि खानेपानीलाई एकदम तत्कालीन आम जनतालाई खुवाउने 7को 8को भन्ने उद्देश्यले अगाडि बढेकै थियौँ र हामीहरूलाई पूर्ण दैनिक रिजर्भ ट्याङ्की नपुगेको कारणले आज हामीले यो शिलान्यास गरिरहेछौँ। यसलाई यथाशीघ्र हामी चाँडो गर्ने लागि पर्छौँ। जनप्रतिनिधि, टोलवासी, सब दाजुभाइ दिदीबहिनीसँग पूर्ण सहयोग मागेर हामीले मात्रै गरेर सबै सम्पन्न हुने कुरा होइन। यहाँहरूको नि साथ सहयोगको अपेक्षा राखेर सबैसँग हातेमालो गरेर सबैले आफ्नो ठाउँबाट एउटा असल नागरिकको जिम्मेवारी पुरा गर्नुहुनेछ भन्ने हामी जनप्रतिनिधिको सिंहको तर्फबाट मैले यति नै राख्न चाहेँ। हस्, नमस्कार, धन्यवाद।
नमस्कार, सर्वप्रथम त यहाँ सबैजना उपस्थित भइदिनु भएको छ, त्यसको लागि सबैलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद है आश्रम।
र खानेपानी चुनौतीको विषयमै थियो हामी कहाँ, र पानी वितरण गर्ने सम्बन्धमा चाहिँ के छ भने हामी अब हाम्रो पोलिसी के छ भन्दाखेरि एउटा एउटा ब्लक सिद्ध्याउँदै सम्पन्न गर्दै पानी दिँदै सबै ब्लकमा पानी पुर्याउने चाहिँ हाम्रो लक्ष्य भएको छ। र म सबै उपभोक्ता वर्गलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि खानेपानी समितिले जुन रकमहरू अहिले उठाइराख्नु भएको छ यसमा चाहिने पैसा चाहिने भुक्तानी गरिदिन अनुरोध पनि गर्दछु। र मेन कुरा के छ भन्दाखेरि यो ठाउँमा पानी ट्याङ्की बनाउन ठाउँको अभावै थियो, त्यसकारण हामीहरू चाहिँ नि मेयर साहब हामी सबैजना आश्रमलाई पटक पटक निवेदन गरेर चाहिँ नि उहाँहरू चाहिँ नि ल दिनैपर्छ अब यहाँ ठाउँ पानी ट्याङ्की दिनुपर्छ भनेर उहाँहरू चाहिँ नि राम्रो सोचका साथ हामीलाई भूमि दिनुभएको छ। त्यसको लागि चाहिँ नि यस संस्थाका अध्यक्ष उदयमोहन श्रेष्ठज्यू अनि प्रेम लामिछाने हुनुहुन्छ जुन कार्यकारी प्रमुख हुनुहुन्छ उहाँ र टोटल जति पनि आश्रमका सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आभार व्यक्त गर्न चाहन्छु। किनभने आज पुनित कामको लागि उहाँले एउटा भूमि प्रदान गर्नुभएको छ, जसले गर्दा हामी सबै लाभान्वित भएका छौँ। त्यस कारणले आश्रमलाई म र नगरपालिकाको तर्फबाट वडाको तर्फबाट मुरी मुरी आभार चाहिँ व्यक्त गर्दै धन्यवाद।
धन्यवाद प्रश्नको लागि। म भीमसेन थापा, कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 7 वडा अध्यक्ष। 2079 सालको स्थानीय निर्वाचनमा हामी घर दैलोमा गइराख्दाखेरि एक घर एक धारा शुद्ध पिउने पानी पुर्याउने हाम्रो अभिभारा भन्ने जुन सङ्कल्पका साथ हामीले हाम्रो घोषणापत्रमा पनि उल्लेख गरे बमोजिम हामी उहाँहरूको घर दैलोमा गएका थियौँ। सोही अनुरूप स्थानीय निर्वाचनको पश्चात हामी निर्वाचित भइसकेपछि 2079 जेठ 9 गते नगर प्रमुख, नगर उपप्रमुख, वडा अध्यक्षज्यूहरू सबैले पदभार हामीले नगर प्रमुखज्यूबाट प्रमुख सङ्कल्पमा रहेको खानेपानीको मुद्दालाई त्यही दिनबाट नै एक घर एक धारा खाने पुर्याउने हाम्रो अभिभारा भन्ने हिसाबले हामीले त्यो दिन एउटा नीतिगत निर्णय भएको थियो। त्यो नीतिगत निर्णय अनुसार भैमाल खानेपानी, काँडाएर खानेपानी, डाँची भद्रवास खानेपानीलाई प्रमुख प्राथमिकतामा राखेर खानेपानी पुर्याउने जुन किसिमले हामीले अगाडि बढिरहेको छौँ, सोही कार्यक्रम अन्तर्गत काँडाघारी खानेपानी आयोजनाले विगत 2073-74 सालदेखि सुरु गरेको यो आयोजनाले एउटा रिजर्भ ट्याङ्की र 3वटा बोरिङ जडान गर्न सफल भएको थियो। त्यसबाट हामीले टोटल 1 देखि 9वटा ब्लक रहेको यस काँडाघारी खानेपानी आयोजनाभित्र 1 र 2मा चाहिँ अहिले सम्पूर्ण धारा जडान समेत भइसकेको अवस्थाहरू छ र 1 देखि बाँकी 3 देखि 9 सम्ममा चाहिँ पाइपलाइन बिछाइसकेको अवस्था छ। र अहिले यो 5, 6, 7, 8, 9 ब्लकलाई चाहिँ जुन पानीहरू स्टोर गर्नको लागि हामीलाई बोरिङ र अनि रिजर्भर ट्याङ्कीको पनि जुन आवश्यकता भयो, हामीले चाहिँ तुलसी मेयर महिला आश्रमसँग यो स्थानको लागि हामीले अनुरोध गरेका थियौँ। सो अनुरूप उहाँहरूले हामीलाई स्थान उपलब्ध गराउनु भएको छ। आज हामी एकदम शुभ दिनमा उपस्थित भएका छौँ। यहाँ रिजर्भर ट्याङ्की र बोरिङ हुँदैछ, जसकारण चाहिँ 5 देखि 9वटा 9सम्म नम्बरसम्मका ब्लकलाई चाहिँ यसबाट पानी वितरण गर्नको लागि सहज हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। यसै गरी यस योजना अन्तर्गत 10वटा जति हामीलाई बोरिङको आवश्यकता पर्छ भने 4वटा जति हामीलाई चाहिँ रिजर्भ ट्याङ्कीहरूको आवश्यकता पर्छ। यो अझै पर्याप्त छैन। नगरपालिकाले यो वर्ष 5 देखि 9 सम्मको ब्लकलाई गर्ने गरी एउटा आज सुरुवात गरेको छ भने आगामी वर्ष फेरि त्यसलाई कन्टिन्यू गर्दै यो 2084 पूर्व नै हामीले सम्पूर्ण यो काँडाघारी खानेपानी आयोजना अन्तर्गत रहेका 6000 घर धुरीलाई चाहिँ खानेपानी, शुद्ध पिउने पानी पुर्याउने लक्ष्यका साथ हामी अघि बढेका छौँ। नगर प्रमुख, नगर उपप्रमुख, सम्पूर्ण वडा अध्यक्षज्यूहरू संवेदनशील लाग्नु भएको छ र साथै यो उपभोक्ता समिति जसले निरन्तर रूपमा यसलाई नियमन, जनता समक्ष जाने कामहरूदेखि लिएर विभिन्न किसिमका अप्ठ्यारा कठिनाइहरूलाई पनि उहाँले फुकाउँदै गर्नुभएको छ। प्राविधिक मित्रहरूले यसलाई व्यवस्थित गर्नको लागि घरहरूको हरेक घरधुरीहरूको के कस्ता किसिमका समस्या छन् त्यसलाई सोही अनुरूप तपाईँको उहाँले गरिराख्नु भएको छ। म विशेष आभार प्रकट गर्न चाहन्छु नगर प्रमुख, नगर उपप्रमुखज्यू, वडा अध्यक्षज्यू, यो उपभोक्ता समिति लगायत जसले यो काँडाघारी खानेपानी आयोजनालाई यो स्थानसम्म पुर्याउनको लागि तत्त स्थानबाट महत्त्वपूर्ण सहयोग गर्नुभयो, त्यसको लागि तपाईँहरूप्रति म हार्दिक आभार प्रकट गर्दै आगामी दिनहरूमा पनि यसलाई यो काँडाघारी खानेपानी आयोजना यो उपभोक्ता समितिले तपाईँले यसरी नै साथ सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
नमस्कार, मेरो नाम भागीरथी पन्त सेनाई, म यो काँडाघारी खानेपानीको उपाध्यक्ष। सर्वप्रथम त म यो खानेपानी हामीले निरन्तर गरेको 8-9 वर्ष भइसक्यो। हुँदाखेरि पनि यो गान्धीमा यसमा हामीले धेरै पहल गरिरहेका थियौँ, हामीले त्यो सफल गर्न सकेका थिएनौँ। अहिले जुन मेयर साहब वडा अध्यक्षज्यूले यो पहल गरेर यो जुन ठाउँ हामीलाई खानेपानीको लागि उपलब्ध गराउनु भयो, मेयर साहब लगायत उपमेयर र वडा अध्यक्षज्यू र सम्पूर्ण टिमलाई र यो आश्रमलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। किनभने हामीलाई अब ठाउँ नै नभएर पनि हामीले कति कामहरू गर्न सकिरहेको अवस्था थिएन। जुन 3टा बोरिङ अहिले मेयर साहबले पनि धेरै कुरा आइसकेको छ, मेयर साहबले पनि भनिसक्नुभयो 3टा बोरिङ हामीले गरिसकेका थियौँ। एउटा बोरिङ प्राविधिक कारणले गर्दाखेरि हामीले त्यो युजमा ल्याउन सकेको छैनौँ र 2टा बोरिङ हाम्रो युजमा आइसकेको छ। र अब यो जमिनको पानी भनेको अब जतिखेर पनि घटेर जाने र बन्द हुने अवस्था तपाईँ हामी सबैलाई थाहा नै छ र हामी ढुक्क हुन सक्दैनौँ। त्यो भएर अब र पर सेकेन्ड तपाईँको 10 लिटर 12 लिटर फालेको थियो भने अहिले 4 लिटर 5 लिटरमा पर सेकेन्डमा आइसकेको अवस्था छ। त्यो भएको हुनाले हामी जमिनको पानीमा एकदमै ढुक्क रहन सक्दैनौँ र हामीले पूर्वाधार तयार गरिसके पछाडि हामीले अहिले जुन मेयर साहबले 5वटा ट्याङ्की भनेर एउटा लक्ष्य लिनु भएको छ, त्यो हामीले 5वटा ट्याङ्की बनाउन सक्यौँ भने, हामीले भाँडो बनाइसक्यौँ भने हामीले मागेर ल्याएर त राख्न सक्ने ठाउँ हुन्छ नि भन्ने हामीलाई एउटा विश्वास छ। त्यो भएर हामीले यो गोठाटारमा मैले विशेष मेयर साहबलाई के अनुरोध गर्छु भने हामीले यो पूर्वाधार तयार गरिसके पछाडि र हामीले यो मेलम्चीको पानी जसरी पनि यो ठाउँमा ल्याउनुपर्छ। यो ल्याउनको लागि म अहिले नै यहीँबाट अनुरोध गर्छु, मेयर साहबकै पहलमा चाहिँ यो मेलम्चीको लागि चाहिँ के के गर्न सकिन्छ, यो जनताले यहाँको हाम्रो उपभोक्ता समितिले, यहाँ राजनीति पार्टी अरूले पनि के गर्न सक्छन्, ती कुराहरू चाहिँ सबैजना लागेर चाहिँ यो चाहिँ लागेर यहाँ चाहिँ हामीले मेलम्ची हाम्रै जग्गा हाम्रै ठाउँ भएर चाहिँ अन्त पानी गइरहेको अवस्थामा हामीले त्यो ल्याउने वातावरण चाहिँ बनायोस् भन्ने म एकदमै यहाँ राजनीति पार्टीहरूलाई र विशेष गरी मेयर साहबलाई म चाहिँ अनुरोध गर्दछु। र अब हामीले लगभग पाइपलाइनको कामहरू यो सङ्घ अन्तर्गतको खानेपानी भए पनि अब हाम्रो नगरपालिकाले एकदम धेरै यो खानेपानीलाई चाहिँ चासो देखाएको छ। हामीले खानेपानीको भनेको कस्तो भने हामीले अन्त पनि गएर हेऱ्यौँ, यसरी नगरपालिकाहरूले चासो लिएको अवस्था देखेको छैन। भनेपछि हाम्रो नगरले चाहिँ हाम्रो जनताको लागि चाहिँ जसरी नै पानी खुवाउनुपर्छ, शुद्ध पानी खुवाउनुपर्छ भन्ने लागेर चाहिँ गर्नुभएको छ। त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी उपभोक्ता समितिले पनि गर्न सक्ने हाम्रो लेभलले हाम्रो क्षमताले भ्याएसम्मका कुराहरू हामी गरिराखेका छौँ। लगभग अब चाहिँ पाइपलाइन काम सम्पन्न भएको छ र यो जुन यो आज हाम्रो यहाँनिर शिलान्यास कार्यक्रम भएको छ, यो चाहिँ छिटोभन्दा छिटो यो ट्याङ्की बनोस् र यहाँनिर चाहिँ बोरिङ गर्नलाई हामी पनि सबैजनाको सहयोग र पहलमा यो छिटोभन्दा छिटो काम चाहिँ सुरुवात होस् भन्ने मैले चाहिँ यही इच्छा प्रकट गरेको छु। हाम्रो समितिको तर्फबाट पनि यही चाहना छ। कसरी बढाउनु भने जुन उपभोक्ताले नि हामी किन पैसा तिर्ने, किन दिने, हाम्रो घरमा धारमा हामी तिनटै अस्ति ब्लक 3 दिन लगातार हिँड्दाखेरिको अवस्थामा के कुरा आयो भने पानी नझरिकन कसरी पैसा दिने भन्ने कुरा हुन्छ। यहाँ त हामीले खन्दाखेरि पाइपलाइन हाल्दै पैसा दिनु पर्थ्यो, तर हाम्रो नगरपालिकाको लगानी भएको कारणले गर्दाखेरि हामीले खन्दाखेरि हामीले पैसा लिएको छैनौँ। अहिले तपाईँहरूले सबैले यति पैसा दिनुभयो भने हामीलाई चाहिँ धेरै सहजीकरण हुन्थ्यो र हाम्रो अफिसमै आएर बुझाइदिनु भयो हुनको लागि पनि म चाहिँ हाम्रो टोलवासी जुन दुईवटा ब्लकको चाहिँ जनताहरूलाई चाहिँ खानेपानी उपभोक्ताहरूलाई चाहिँ मैले अनुरोध पनि गरेँ यहीँबाट भन्दै म बिदा हुन्छु। धन्यवाद।
हामीले काँडाघारी खानेपानी आयोजना गर्नुको मेन उद्देश्य भनेको यो 9 नम्बर वडा र अगाडिको 7 नम्बर वडामा चाहिँ पानीको धेरै समस्या परेको कारणले गर्दा हामीले भुइँमालसँग पनि धेरै चाहिँ त्यहाँ हामीले पानीको लागि पहल गऱ्यौँ। भुइँमाल खानेपानीले त्यो खुवाउन नसकेको अवस्था भइसकेपछि हामीले 73 सालमा चाहिँ हामीले यो काँडाघारी खानेपानी आयोजना दर्ता गरेर सुरुवात गरेका हौँ र त्यो अनुसार हामीले चाहिँ नगरपालिकामा पनि हामी रहँदाखेरि बजेट धेरैभन्दा धेरै बजेट हाल्न यो खानेपानीमा चाहिँ कोसिस गऱ्यौँ र त्यहाँ अगाडिको मेयर साहबले लगायत हामी जनप्रतिनिधिले पनि यहाँ खानेपानीको ट्याङ्की बनाउने, अन्डरग्राउन्ड ट्याङ्की लगायत अर्को दुईवटा ट्याङ्की त्यहाँ बनिसकेको छ र 3टा बोरिङ पनि बनिसकेको छ। त्यो कामलाई पनि निरन्तरता दिनलाई हामीले त्यो बेला पनि धेरै पहल गऱ्यौँ र अहिले पनि यहाँ जुन अहिले कुरा गरिसक्नु भएको छ मेयर साहब लगायत वडा अध्यक्ष, उपमेयरज्यूहरूले पनि अब यो यहाँ पहल गर्नुभयो जुन यो गान्धी आश्रमभित्र, यसले पनि हामीलाई अब बाँकी भागलाई चाहिँ पानी खुवाउनलाई एकदम सहज पुग्ने हामीले अपेक्षा राखेका छौँ। हामी उपभोक्ता समितिले कसरी हुन्छ जनतालाई छिटोभन्दा छिटो पानी खुवाउन हामी नगरपालिका लगायत उपभोक्ता समिति हामी निरन्तर लागिरहेका छौँ भन्दै म मेरो दुई शब्द यहाँ अन्त्य गर्छु।
मेरो नाम चाहिँ प्रेम थापा हो, वडा नम्बर 9, यसै काँडाघारी म छ। त म के भन्न चाहन्छु भनेदेखि खानेपानीको समस्या जस्तो मानिसहरूलाई कस्तो भनेदेखि नङ र मासुको जस्तो सम्बन्ध छ नि, त्यस्तै नै खानेपानीको समस्या छ। यो समस्या अति नै महत्त्वपूर्ण छ हैन। हामीले के बुझ्नुपर्छ भन्दाखेरि अहिले मैले सुने हैन, जस्तो एक घर बराबर चाहिँ 20,000को दरले उठाउनुपर्छ भन्नुभएको छ। त्यो कतिको जायज हो कि होइन हैन, त्यो हामीले एकदम बुझ्नुपर्छ। किन भन्दाखेरि हामीले पूर्वाधारका योजनाहरू यहाँ के अरे खानेपानीको ट्याङ्की बनाउने भनेका छौँ, एउटा पिपल बोटमा बनाएको छ, त्यसपछि यो गान्धीको यो आश्रममा बनाउने जस्तो कुरो छ नि, यो राम्रो कुरो हो। किन भन्दाखेरि पानी यति मानिसको लागि यति आवश्यक चिज हो हैन, त्यो हामीलाई सबैलाई थाहा भएकै कुरो हो। तर पनि खानेपानी ट्याङ्की मात्र बनाउनु ठुलो कुरो होइन। आज यस कार्यक्रमबाट के आह्वान गर्न चाहन्छु भन्दाखेरि हाम्रो यो पूर्वाधारहरू जुन तयारी पाइरहेका छौँ नि, हामीले खानेपानी र यो बोर्डिङ मात्र खन्नु ठुलो कुरो भएन। यसलाई चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो पूर्वाधार तयार पार्दाखेरि यो पाइपलाइन चाहिँ अहिले नै यो ट्याङ्की बनाउँदाखेरि मेलम्चीसँग जोड्न सक्ने खालको हाम्रो पूर्वाधार चाहिँ तयार पार्नुपर्छ। यो कुरो चाहिँ ध्यान जाओस्। किन भन्दाखेरि यदि हामीले यो अहिले हामीले पूर्वाधार यसरी हामीले तयार पार्न सकेनौँ भनेदेखि चाहिँ भोलि फेरि हाम्रो के हुन्छ त, यो आयोजनाले फेरि भत्काउने कार्यक्रम हुन्छ।
भन्दै फेरि अनि।
राम्रो काम गर्नुहोस् होइन, तपाईँलाई फेरि पनि सम्पूर्णले साथ दिनुहुनेछ भन्दै बिदा हुन्छु। हस्त, नमस्कार।